दाइ नमस्ते।
नमस्ते।
यो ध्वनि प्रदूषण हाम्रो समाजमा, मधेसी समाजमा कस्तो अवस्था छ यसको?
यसको त बडा विकृति विकराल अवस्था छ यसको। खासै भन्नुपर्दा हो भन्दाखेरि तपाईँको हाम्रो समाजलाई ध्वनि प्रदूषण अत्यधिक नै मानसिक तथा शारीरिक तवरले असर गर्यो। खास गरेर हाम्रो विद्यालयमा पनि विद्यार्थीको पठन पाठनमा पनि उति नै समस्या भइरहेछ। किनभने अब हाम्रो गाउँघरमा अब बिहेबारी हुन्छ, तपाईँको केही धार्मिक ऊ हुन्छ, तर त्यसको पनि एउटा सीमा निर्धारण गर्नुपर्ने हो के। जस्तो
सीमा निर्धारित छ, कानुन पनि बनेको छ।
त्यो पनि, तर त्यो अहिलेसम्म फलो भइरहेको छैन। हाम्रो यो समाज, ग्रामीण समुदायमा त्यो फलो भइरहेको छैन। किनभने यसको पनि तपाईँको लिमिट छ। हामी दिउँसोतिर तपाईँको यो साउन्ड पोल्युसनलाई नाप्ने एउटा डेसिबल हुन्छ के, डिबी भन्छ। डेसिबल तपाईँको दिउँसोतिर तपाईँको 45 डेसिबलसम्म तपाईँले सहने क्षमता हुन्छ। राति तपाईँको 35 हुन्छ। अत्यधिकमा 80 डेसिबलसम्म हाम्रो यो समुदायमा त्यो ध्वनि प्रदूषण सहने क्षमता हुन्छ। त्योभन्दा बढी भयो भने हामीहरूलाई शारीरिक मानसिक तवरले पनि धेरै असर गर्छ। किनभने अब हाम्रो समुदायमा प्रेसरको बिरामी छ, उहाँहरूलाई पनि अब मुटुको समस्या भएको हुनाले उहाँहरूलाई पनि अब प्रेसर, बालबालिका त दीर्घरोगी, मानसिक रोगी हुन्छन्, जस्तो तपाईँको डिप्रेसनको सिकायत हुन्छ। अब उहाँहरूलाई तपाईँको खास गरेर राति तपाईँको प्रायःजसो उहाँहरूलाई विश्रामको अवस्था हुन्छ। विश्रामको अवस्थामा अत्यधिक मात्रामा साउन्ड पोल्युसन भयो भने हाम्रो धेरै क्षति पुग्छ हाम्रो समाजमा। किनभने उहाँहरू अब बिरामी मान्छे राति रेस्ट गर्ने बेला हो। कमसेकम राति 8 बजेदेखि बिहान 4 बजेसम्म न्यूनतम रूपमा यो ध्वनि प्रदूषणलाई नियन्त्रण भयो भने हाम्रो समाजमा अलि उत्साह हुन्छ। किनभने खासै भन्नुपर्दाखेरि यो हाम्रो स्कुलमा पनि धेरै क्षति पुगाइरहेछ। मैले त कतिपल्ट त्यो साउन्डवालाहरूलाई पनि मैले भनेको थिएँ कि तपाईँहरू ठिक छ, अब स्कुलको टाइममा तपाईँहरू नबजाइदिनु, बजाउनुहुन्छ भने एकदम मध्यम साउन्डमा बजाइदिनु। किनभने हाम्रो यो अब विद्यार्थीको पढ्ने वातावरण पनि त बनाइदिनु पऱ्यो नि स्कुलमा। अब माइन्ड केन्द्रित हुनु पऱ्यो नि पठन पाठनतिर। तर खासै तपाईँको त्यो डिजेले गर्दा यता त्यो लाउड स्पिकरले गर्दा के हुन्छ कि विद्यार्थीको ध्यान पनि केन्द्रित हुँदैन क्या एक ठाउँमा। त्यही हो खासै।